सम्भोग गरेपछि आफ्नो साथीलाई खाने यस्ता धेरै प्राणीका बारेमा त तपाईले सुन्नुभएकै होला, तर समुद्री संसारमा एउटा यस्तो प्राणी पनि पाइन्छ जसले सम्भोगपछि आफ्नो ज्यान नै दिन्छ। हो, तपाईले सही सुन्नुभयो। हामी अक्टोपसको कुरा गर्दैछौं जसले सम्भोगपछि यो संसार त्याग्ने गर्दछ। आखिर अक्टोपसले यति ठूलो त्याग किन गर्छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आफ्नी प्रेमिकालाई यौन सन्तुष्टि दिएपछि अक्टोपसले आफ्नो प्राण नै किन त्याग्छ अनि उसकी प्रेमिकाले पनि अन्डा पारेपछि किन सधैँका लागि संसार छोड्छिन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौं। अक्टोपस पनि पृथ्वीमा पाइने अन्य प्राणी जस्तै समुद्रमा पाइने एउटा जीव हो। अक्टोपसलाई उसको चलाखी, समस्या समाधान गर्ने खुबी र धेरै नै सक्रिय रहने स्वभावका कारण समुद्रमा रहने जीवहरूमध्ये उत्कृष्ट मानिन्छ। केही विषयमा त यी प्राणी स्तनधारी जनावरभन्दा पनि अगाडि छन्। अक्टोपस अन्य धेरै समुद्री जीवभन्दा बुद्धिमान मानिन्छ। यति मात्रै होइन, यसको शारीरिक संरचना पनि अरूको भन्दा निकै भिन्न खालको हुन्छ। अक्टोपसले आफ्नो नाम उसको शारीरिक बनावटका कारण पाएको हो। अक्टोपसको शरीर 8वटा भुजा मिलेर बनेको हुन्छ। संसारमा अक्टोपसका करिब 300 प्रजाति पाइन्छन्। धेरैजसो अक्टोपस समुद्रको गहिराईमा कोरल रिफ्सको वरिपरि बस्ने गर्दछन्। यसका केही प्रजाति भने पानीको सतहमा पनि बस्ने गर्दछन्। यी प्राणी संसारका सबै महासागरमा पाइन्छन्, तर यसका धेरैजसो प्रजाति उष्णकटिबन्धीय पानीमा बस्न मन पराउँछन्। रोचक कुरा त के छ भने तातो पानीमा पाइने अक्टोपसको आकार चिसो पानीमा पाइने भन्दा साना हुन्छन्। अक्टोपसले समुद्रको पिँधमा आफ्नो घर बनाउने गर्दछन्, तर धेरै समयसम्म उनीहरू एउटै घरमा भने बस्दैनन्। त्यसैले प्रत्येक 10 देखि 14 दिनको अन्तरालमा नयाँ घर बनाउनका लागि उपयुक्त स्थानको खोजीका लागि निस्कन्छन्। अक्टोपसका केही प्रजाति त समुद्रको पिँधमा वा सतहमा पाइने बोतल वा यस्तै खाली सामानमा पनि आफ्नो घर बनाउने गर्दछन्। अक्टोपस हेर्दा ठूलो देखिए पनि यिनीहरूको शरीर निकै नरम हुन्छ। यिनीहरूको शरीरमा हड्डी हुँदैन। त्यही कारण हेर्दा ठूलो देखिए पनि सानो ठाउँमा पनि सजिलै अटाउन सक्छन्। अक्टोपसको जैविक संरचनाले नै यसलाई यति धेरै रोचक र बुद्धिमान बनाएको छ कि यसलाई समुद्रको रहस्यमय जीव समेत भन्ने गरिन्छ, किनकि अक्टोपसको शरीरमा 3वटा मुटु, निलो रगत, 9वटा दिमाग र 8 भुजा हुन्छन्। यही अनौठो शारीरिक बनावटका कारण यसले समुद्रको विशेष जीवको दर्जा पाएको छ। यसको शरीरमा रहेका दुई मुटुले गिल्समा रगत पम्प गर्ने काम गर्दछन् भने अर्को एउटा ठूलो मुटुले शरीरका विभिन्न भागमा रगत पुर्याउने काम गर्दछ। यसका साथै अक्टोपसको शरीरको रगत पनि रातो नभएर निलो हुने गर्दछ, किनकि यिनीहरूको शरीरमा तामामा आधारित प्रोटिन हुन्छ जुन न्यून तापक्रम र न्यून अक्सिजन भएको अवस्थामा पनि हेमोग्लोबिनको तुलनामा अक्सिजन ढुवानी गर्न सक्षम हुन्छन्। यसका साथै अक्टोपसका 9वटा दिमागको कथा पनि निकै रोचक छ। मानिसमा एउटा मात्रै दिमाग हुन्छ, तैपनि उसलाई संसारकै बुद्धिमान प्राणी मानिन्छ, तर एउटै अक्टोपससँग 9वटा दिमाग हुन्छन्। ती 9 दिमागमध्ये एउटा केन्द्रीय भागमा हुन्छ जसले नर्भ सिस्टम नियन्त्रण गर्ने गर्दछ। यसका साथै अक्टोपसका 8वटा भुजाहरूमा साना साना दिमाग हुन्छन् जसले उसको चाललाई नियन्त्रण गर्ने गर्दछन्। यही दिमागका कारण अक्टोपसका हरेक अङ्गले स्वतन्त्र रूपमा काम गर्ने गर्दछन्। अक्टोपस पूर्ण रूपमा कार्निभेरस अर्थात् मांसाहारी हुन्छन्। यिनीहरूको मनपर्ने खानामा गङ्गटो, साना माछा जस्ता समुद्रका जीव पर्दछन्। ठूलो आकारका अक्टोपस कहिलेकाहीँ सार्क जस्ता ठूला माछालाई पनि आफ्नो निशाना बनाउने प्रयास गर्दछन्। यसको शिकारमाथि आक्रमण गर्ने तरिका पनि अन्य समुद्री जीवको भन्दा निकै फरक छ। यिनीहरूले आफ्नो शिकारलाई माथिबाट आक्रमण गर्ने गर्दछन् र आफ्ना शक्तिशाली पाखुराको बलले शिकारलाई मुखमा धकेल्ने गर्दछन्। अक्टोपसका केही प्रजाति त रातको समयमा शिकारका लागि निस्कने गर्दछन्, तर यसका प्रायजसो प्रजाति भने बिहान र दिउँसो शिकार गर्ने गर्दछन्। जब कुनै शिकारी जीवले अक्टोपसमाथि आक्रमण गर्ने प्रयास गर्दछ तब उनीहरूले आफ्नो चलाखी भरपूर प्रदर्शन गर्ने गर्दछन्। यस्तो अवस्थामा उनीहरूले शरीरबाट एउटा यस्तो वस्तु निकाल्छन् जसबाट कालो बादल बन्छ। त्यसपछि शिकारी अल्मलिन्छ र त्यही मौका छोपेर अक्टोपस त्यहाँबाट बेपत्ता हुने गर्दछन्। यसका साथै अक्टोपस आफ्नो वरिपरिको वातावरणको हिसाबले शरीरको रङ परिवर्तन गर्न पनि माहिर हुन्छन्। यिनीहरू आफ्नो आवश्यकताका हिसाबले खैरो, गुलाबी, हरियो रङमा आफूलाई ढाल्न सक्छन्। यो कामका लागि अक्टोपसको शरीरको एउटा जटिल प्रणालीले सहयोग गर्ने गर्दछ।
यसका साथै अन्य अक्टोपससँग सूचना आदान प्रदान गर्नका लागि पनि यिनीहरू शरीरको रङ बदल्ने गर्दछन्। प्राय यस्तो काम उनीहरू त्यति बेला गर्ने गर्दछन् जब कुनै सिकारी नजिकै आइपुगेको हुन्छ। यति गर्दा पनि सिकारीबाट बच्ने अर्को विकल्प बाँकी रहेन भने यिनीहरू आफ्ना हात अर्थात् टेन्ट्याकल्स शरीरबाट अलग गरेर त्यहाँबाट रफू चक्कर हुने गर्दछन्। स्टारफिसमा जस्तै अक्टोपससँग पनि एकपटक काटिएका हात फेरि पलाउने क्षमता हुन्छ। अक्टोपसहरू त्यसका प्रजातिका हिसाबले विभिन्न आकार प्रकारका हुन्छन्। केही धेरै साना हुन्छन् भने केही ठूला पनि हुन्छन्। सबैभन्दा धेरै पाइने अक्टोपसलाई भुल्गारिस भनिन्छ। यो प्रजातिको अक्टोपस 1 देखि 3 फिटसम्म लामा हुन्छन् भने तौल 3 देखि 10 किलोग्रामसम्म हुन्छ। यी मध्ये पनि सबैभन्दा ठूला अक्टोपसलाई जाइन्ट प्यासिफिक अक्टोपस भनिन्छ। यिनीहरूको लम्बाई करिब 16 फिटसम्म हुन्छ भने तौल 50 किलोग्रामसम्म हुन्छ। एउटा यस्तो अक्टोपस पनि फेला परेको थियो कि त्यसको लम्बाई लगभग 30 फिट र तौल 272 किलोग्राम थियो। यस्तै सबैभन्दा सानो प्रजातिको अक्टोपसलाई अक्टोपस वल्फी भनिन्छ। यो अक्टोपस आकारमा 1 इन्च भन्दा पनि साना र तौलमा 1 ग्राम भन्दा पनि कम हुन्छन्। यति धेरै विशेषता हुँदाहुँदै पनि अक्टोपसको जीवन भने निकै छोटो हुन्छ। तर एउटा सत्य के हो भने जुन अक्टोपसको आकार जति ठूलो छ उसको आयु पनि त्यति नै लामो हुन्छ। केही अक्टोपसका प्रजाति 6 महिना मात्रै जीवित रहन्छन् भने नर्थ प्यासिफिक जाइन्ट अक्टोपस जस्ता केही प्रजाति 5 वर्षसम्म जीवित रहन्छन्। अक्टोपसको सबैभन्दा रोचक र रहस्यमय जीवनशैली के छ भने यसका आमाबाबु आफ्ना सन्तान जन्माउन्जेल मात्रै जीवित रहने गर्दछन्। त्यसमा पनि पोथी अक्टोपसको मृत्यु धेरै नै दर्दनाक तरिकाले हुने गर्दछ। अण्डा पारेपछि पोथी अक्टोपसले खाना खान छोड्छे। यति मात्रै होइन, आफ्नै शरीरबाट चोट पुर्याउन थाल्छे, आफ्नै छाला चुडेर शरीरबाट छुट्याउँछे। यसका साथै आफ्ना टेन्टिकल्सका माथिल्लो भाग पनि काट्छे। त्यही कारण उनका सन्तान अण्डाबाट बाहिर निस्कँदासम्म उनीहरूकी आमा मरिसकेकी हुन्छे। त्यसको केही समयपछि उनीहरूका बाबुको पनि मृत्यु हुन्छ, अर्थात् अक्टोपसका सन्तानले आफ्नै आमा बाबुको अनुहार समेत देख्न पाउँदैनन्। अक्टोपसको यही पीडाले भरिएको जीवन कथाले सधैँ वैज्ञानिकहरूको ध्यान आफूतिर खिचिरहेको हुन्छ। विशेषज्ञहरूका अनुसार सम्भोगपछि पोथी अक्टोपसको हर्मोनमा कोलेस्ट्रोलसँग जोडिएका धेरै प्रकारका जैविक प्रतिक्रिया हुन थाल्छन्। शरीरमा कोलेस्ट्रोलको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। अक्टोपसमा रहेको एउटा सानो अङ्गका कारण यस्तो हुने गर्दछ। उनीहरूका अनुसार अक्टोपसमा रहेको अप्टिक ग्ल्यान्ड नै उनीहरूको मृत्युको कारण हो। यो ग्ल्यान्ड अक्टोपसको आँखाको बीचमा रहेको हुन्छ। यदि पोथी अक्टोपसको शरीरबाट अप्टिक ग्ल्यान्ड हटाइदिने हो भने अण्डा पारेको केही महिनापछिसम्म पनि जीवित रहन सक्छ। हालसालै वैज्ञानिकहरूले यसबारे एउटा प्रयोग गरेका थिए। प्रयोगको रिपोर्ट अनुसार सम्भोगपछि अक्टोपसको अप्टिक ग्ल्यान्डले अधिक मात्रामा सेक्स हर्मोन, इन्सुलिन हर्मोन र उच्च तहको कोलेस्ट्रोल उत्पन्न गर्ने गर्दछ। वैज्ञानिकहरूका अनुसार यी तीनवटा मलिक्युल्स नै अक्टोपसको मृत्युका कारण बन्ने गर्दछन्। जब अक्टोपसको शरीरमा यस्तो परिवर्तन आउँछ तब उनीहरू पूर्ण रूपमा पागल हुने गर्दछन् र त्यसपछि उनीहरूको मृत्यु हुने गर्दछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।